शुक्रबार यातायात व्यवसायीले गण्डकीमा सार्वजनिक सवारी साधन ठप्प पारे। सरकारसँग विभिन्न माग राख्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नेतृत्वमा गण्डकी प्रदेशभर सवारी चल्न दिइएन। अब यो श्रृङ्खला जारी राखिने समेत बताइएको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ र सेल्फ ड्राइभ सेवालाई कानुनी रूपमा स्वीकृत दिने नियमन तथा व्यवस्थापन सम्बन्धी नियमावली जारी गरेपछि यसको विरोधमा आन्दोलन सुरु गरिएको बताइएको छ। गण्डकी प्रदेश सरकारले यही वैशाख 30 गते राइड सेयरिङ तथा सेल्फ ड्राइभ नियमावली सार्वजनिक गरेपछि यसको विरोध स्वरूप यातायात व्यवसायीहरूले पोखरामा पनि सवारी साधन ठप्प पारेका हुन्। यातायात व्यवसायीले सरकारको निर्णयले सार्वजनिक यातायातलाई कमजोर बनाउने आशंका व्यक्त गर्दै निर्णय फिर्ता लिन दबाव स्वरूप आन्दोलनका कार्यक्रम अगाडि बढाएका छन्। आन्दोलनका कारण शुक्रबार बिहानदेखि पोखरामा ट्याक्सी, बस र ढुवानी सेवा पूर्ण रूपमा अवरुद्ध भए। सरकार आफ्नो निर्णयबाट पछि नहटेसम्म आन्दोलन जारी रहने र जेठ 19 गतेदेखि देशभर सवारी ठप्प पार्ने चेतावनी यातायात व्यवसायीको छ।
त्यसपछि पर्सि हामी माइतीघर मण्डलामा एउटा विरोध सभा छ र 19 गतेबाट देशभरि हामीले सार्वजनिक यात्रुहरू सवारी साधनहरूलाई घर ग्यारेज खडा गर्ने अभियानका साथ अगाडि बढेका छौँ। यो हाम्रो बाध्यात्मक परिस्थिति हो र हामीले प्रदेश सरकारले सुनेन भने हामी देशभरि नै चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना गर्छौँ र भएन भने हामी नेपाल बन्दको आह्वान पनि गर्ने चाहिँ तयारीमा चाहिँ छौँ। यो चाहिँ नेपाल बन्द जस्तो चाहिँ अप्रिय निर्णय गर्ने वातावरण नबनोस् भन्ने पनि हामी सरकारसँग आग्रह र आम नागरिकको भावनालाई कदर गरोस् भन्ने चाहिँ चाहना पनि हाम्रो त्यहाँ हो।
यता सार्वजनिक सवारी साधन ठप्प भएपछि यात्रु पनि मर्कामा परेका छन्। बन्द गरेर जनतालाई दुःख दिने काम मात्र भएको सर्वसाधारणको आरोप छ।
खासै बन्द गरेर जनतालाई दुःख दिनु राम्रो होइन र हामी नेपाली अब कृषिमा आधारित दुःख गरेर खाने मान्छे, यसो बन्द गरेको राम्रो होइन।
यहाँ बन्द भनेर थाहा पाइएन। बन्द रहेछ, अब घर कसरी जाने, लेख्न जानुपर्ने समस्या भयो त।
मैले भन्न चाहन्छु कि यो बन्द के को लागि हो, केही बुझ्न सकिएन। त्यही भएर यात्रुहरूलाई गर्दाखेरि अब समस्या भयो। अब यात्रुहरूलाई केही काम बनेन, आफ्नो कामहरू पनि रोजगारको लागि जानको लागि हिँड्दा पनि अब यति गाह्रो भइराखेको छ नेपालमा, किन यस्तो भइराखेको छ त्यही भन्न चाहन्छु सर।
गण्डकी प्रदेश सरकारले गत वैशाख 30 गते मन्त्री परिषदबाट पास गरेर राइड सेयरिङ तथा सेल्फ ड्राइभ सेवा व्यवस्थापन सम्बन्धी नियमावली राजपत्रमा प्रकाशित गरेको थियो। सरकारको यो कदमले व्यवस्थित यातायात प्रणाली धराशयी बनाइएको यातायात व्यवसायीको आरोप छ। राज्य नै दायित्वबाट उम्कने र यातायात व्यवसाय नै पलायन हुने कार्य गर्ने गरेकोले बन्दको विकल्प नभएको सङ्घर्ष समितिका प्रवक्ता समेत रहेका योगेन्द्र केसीको भनाइ छ।
जनताका चाहिँ समस्याका विषयमा, लगानीकर्ताको लगानी सुनिश्चित गर्ने विषयमा, कानुन कार्यान्वयन गर्ने कुराको सन्दर्भमा त राज्यको दायित्व होला नि त। तर राज्यले चाहिँ दायित्वबाट उम्किने र हामी सधैँ चाहिँ व्यवसायबाट चाहिँ पलायन हुनुपर्ने स्थिति हो भने त अब व्रता क्या नै कर्ता भने जस्तै हामी बन्द बाहेक अरू विकल्प देखेनौँ। यो त हाम्रो चाहिँ अब बाध्यात्मक परिस्थिति हो, यसमा त हाम्रो चाहिँ कुनै विकल्पै छैन। अब हामी सरकारलाई सिकाउने भनेको सडकबाट नै आफ्नो सवारी साधन घर ग्यारेज खडा गरेका छौँ र हामीले सरकारलाई चाहिँ अब एउटा चाहिँ सन्देश के दिएका छौँ भने गण्डकी प्रदेश सरकारलाई यी र यस्ता गतिविधिहरू अब आगामी दिनमा चाहिँ प्रदेश सरकारले नगरोस् भन्ने कुरा एउटा सबक सिकाउनका निम्ति पनि हामीले यो आन्दोलन गर्नु पनि बाध्यात्मक परिस्थिति सिर्जना भयो।
गण्डकीका 16,000 सार्वजनिक सवारी साधनहरू हाल घर र ग्यारेजमा थन्क्याइएको छ। नियमावली पूर्ण रूपमा खारेज, सार्वजनिक सवारी सञ्चालन विधि, आयात नीति लगायत सम्बन्धमा प्रदेश सरकारको लिखित नीति ठोस हुनुपर्ने र सार्वजनिक यातायात क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष अनिवार्य लागू गर्नुपर्ने यातायात व्यवसायीको माग छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।